आजदेखि आउने केही दिनहरूमा म आफ्नो ट्यालेन्ट्स र अचिभमेन्टलाई इन्स्टाग्राममा फेक गर्दैछु। From solving a cube to playing a violin र भिडियोको एन्डमा to breaking a literal world record. This video is going to be insane, so keep watching till the end. Video start हुनेभन्दा अगाडि म एउटा कुरालाई क्लियर गर्न चाहन्छु। यो भिडियोको एउटा मात्रै पर्पस छ, प्रुभ गर्ने कि सोसल मिडियामा देखेका सबै कुराहरू सायद रियलमा नहुन सक्छ। तपाईँले देखेका सबै कुरालाई तपाईँले विश्वास गर्नु हुँदैन। र त्यो बाहेक यो भिडियोको कुनै पनि अल्टरनेटिभ मोटिभ छैन। I am not flexing my fake talents to my friend. I am not jealous of them. I am not jealous that they are doing great art. I am not jealous that they are learning backflip. I am not jealous that they are getting award. I am not jealous that they are acting in movie. I am not jealous that they have started a business startup.
तो दोस्तों, नल्ला और बेरोजगारी के चक्कर में मैं ऐसा ऐसा घिर चुका हूँ।
सो त्यो पार्ट जोक थियो, तर जति भिडियो अगाडि जाँदै गयो त्यति नै बढी इन्टेन्स हुँदै जान्छ, त्यति नै मेरो स्किल लेभलमा बढी इम्प्रुभमेन्ट देख्दै जान्छ र त्यति नै मेरो अचिभमेन्टहरू पनि ठुलो हुँदै जान्छ। र हेरौँ कुन बेलामा तिनीहरूले नोटिस गर्छ कि this is all fake. तर जे भए नि मलाई थाहा छ यो भिडियोमा म एकदमै धेरै कम्प्लिमेन्ट पाउनेवाला छु र I don't think this is unfair, किनभने सबैले आफ्नो स्किल्सहरू देखाइरहेछ र अब म पनि आफ्नो स्किल्स देखाउँछु, मेरो एडिटिङ स्किल्स। डे 1 र आज हामी गर्दैछौँ फेक क्युबिङ। बेसिकली मैले यो फोटो खिचेको छु हातले एरो देखाएर र यता चाहिँ एउटा 5 आवर्स 13 मिनट्स र 43 सेकेन्ड भनेर र एउटा टेक्स्ट समातेको छु फोनमा, जसले गर्दा चाहिँ हल्का रियल टाइममा गरेको छु, रियलिटी टाइममा मैले कम्प्लिट गरेको छु जस्तो लाग्छ। अनि त्यसपछि यता म कुन क्युब कम्बाइन गर्छु भन्दाखेरि यो क्युब जुन कि 16 बाई 16 हो, सबैभन्दा गाह्रो क्युब भन्दा हुन्छ क्युबिङ कम्युनिटीबाट, र यसलाई मैले कम्बाइन गरेर यो बनाएको छु जुन कि पहिलादेखि नै हल्का बिलिभेबल त छैन, तर पनि यसलाई मैले सबै इन्स्टाग्रामर्सहरू मेरो एजको तिनीहरूले गर्छ फिल्टर, मैले त्यसलाई अलिकति फिल्टर एड गरेर यो बनाएको थिएँ, तर यो पनि त्यति डार्क भएन जति अरूहरूले गर्छ, त्यसैले मैले अझै फिल्टर एड गरिदिएँ यसमा, जुन कि यो भयो। I guess this is pretty good होइन, एकदमै रियल जस्तो देखिरहेको छ। अनि त्यसपछि यो त भयो हाम्रो पोस्टको लागि, र मैले स्टोरीको लागि पनि एउटा बनाएको छु होइन, एउटा एम्टी ब्याकग्राउन्डमा मैले यो एड गरेर यो बनाएको छु स्टोरी। स्टोरीमा बेसिकली अघिकै फोटो छ माथिको र तलको यो रुबिक्स क्युब कङ्कर्ड 16 इन्टु 16 भनेर लेखेको छु र त्यो अघिको एडिटेड पिक्चरलाई हालेको छु। That's it. हुन त यो मेरो फर्स्ट पोस्ट हो भिडियोको, तर मेरो इन्स्टाग्रामको लागि पनि फर्स्ट पोस्ट हो र यो भिडियो मेरो युट्युबको लागि पनि फर्स्ट पोस्ट हो।
One eternity later.
त्यो पोस्ट गरेको 24 आवर्स भइसक्यो र मैले केही कमेन्टहरू पाएको छु र 26वटा लाइक छ होइन यो पोस्टमा, 7वटा कमेन्ट छ। त्यो 7वटा कमेन्ट मध्ये 3टा मैले रिप्लाई गरेको कमेन्टहरू हो। Keep going brother, very appreciated your work. I don't think सुशाङ्कले मेरो फोटोलाई चिन्न सक्यो यसको रियालिटी। र अर्को छ फ्रम नीति, आइच डुड, ल अब next step world record. This is the most surprising comment, किनभने यो स्क्रिप्टेड होइन, by the way, she predicted the future. So मैले सुन अब भनेर रिप्लाई गरेको छु। र अर्को छ from Arpit, unbelievable beloved Samyak, respect respect. Yes, this is unbelievable because this cube is not available in Nepal and this is a fake video. And अर्को Priyanshu, and he said Lapen come back. धेरैले यसको कन्टेक्स्ट त बुझ्नु हुँदैन होला होइन। सो यो च्यानलको पहिला नाम ल्यापेन थियो र म पहिला यसमा गेमिङ भिडियो हाल्थेँ। अहिले सबै गेमिङ भिडियोहरू प्राइभेट छ र अहिले म एउटा नयाँ स्टार्ट गर्दैछु। खतरनाक हुरीको अगाडि शान्ति हुन्छ रे, त्यस्तै शान्ति मलाई भइरहेको थियो अन्टिल मेरो रुममेट विशेष कार्कीको म्यासेज आयो। एडिट चाहिँ दामी छ है, एडिट देख्छु म त। So I don't know how he figured out होइन।
अनि मैले के के चाहिँ भनेर सोधेँ, अनि उसले क्युब पुरै भनेर लेख्यो। अनि मैले होइन भनेर लेखेँ होइन, उसले साँच्ची भनेर भन्यो। पोर्ट्रेट मोड र फिल्टरले होला भनेर लेखेँ, मैले रिप्लाई दिएँ। अनि होला सायद। I think मेरो रुममेट भएर होला, उसले थाहा पायो कि मसँग यति धेरै क्यापेबिलिटिज छैन भनेर। डे 2 र आज म यही गीत बजाउँदैछु पियानोमा, तर एकदमै एडभान्स तरिकाले, एडभान्स तरिकाले। सो यो हो मास्टर प्लान। यता मसँग भिडियो छ I Like the Way You Kiss Me को एउटा प्रोफेसनल मान्छेले बनाएको भिडियो, पियानो भर्जन। र यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कस्तो डेडली भिडियो छ। र म के गर्छु भन्दाखेरि पियानोको भल्युम मैले अफ गरिदिएको छु। बेसिकली मैले जति किज थिचे पनि यो बज्दैन। र म के गर्छु भन्दाखेरि बजाएको जस्तो गर्छु अफकोर्स। र म खासमा चाहिँ यताबाट यसको मुभमेन्टलाई कपी गर्ने खोज्छु होइन, गर्न खोज्छु। र पछि भिडियोको आवाजलाई हटाएर यो ओरिजिनल क्लिपको आवाजलाई हालिदिन्छु। सो तपाईँले भिडियोमा देख्नुहुन्छ होला, मैले एउटा टोपी लाएको छु र त्यो टोपीको तल लुकेको छ मेरो सारिङ्गान। र त्यो सारिङ्गानको मद्दतले मैले फोनमा जे जे थियो त्यो सबैलाई कपी गरेको थिएँ। र तपाईँले एक्चुली हेर्नुहुन्छ होला, मेरो फिङ्गर मुभमेन्ट 90% करेक्ट थियो। र तिन चारवटा ट्राई लाग्यो, तर फाइनली मैले कम्प्लिट गरेँ। र यो हो final video. I Like the Way You Kiss Me piano cover. Actually मेरो एक्सपेक्टेसनभन्दा राम्रो भएको छ जस्तो लाग्छ है मलाई, किनभने फर्स्ट अफ अल त मैले त्यो डिस्ट्र्याक्सनको लागि हल्का ठाउँ ठाउँमा इमेजेसहरू हालिदिएको छु भिडियोसँग रिलेटेड। अनि त्यसपछि मैले त्यो माइक हालेको थिएँ र खास खास चाहिँ त्यो माइक केहीसँग कनेक्ट छैन होइन, तर त्यो यो अर्को तल साउन्ड बोर्ड हालेको थिएँ जसले मेरो हात कभर गरिरहेको रहेछ। एउटा हात त पहिल्यैदेखि त्यो पियानोको पोजिसनले कभर थियो होइन, तर अर्को हात पनि कभर भइरहेको थियो। र सबैभन्दा ठुलो सेलिङ पोइन्ट चाहिँ त्यो राखेको फोन थियो, जसले गर्दा चाहिँ धेरै नै सिङ्क भइरहेको थियो त्यो म्युजिकसँग मेरो हात। एकदमै ध्यान दिएर हेर्ने मान्छेले, त्यो नि औँलामा ध्यान दिएर हेर्ने मान्छेले मात्रै थाहा हुन्छ होला, नत्र I don't think they would ever know that I am faking.
One eternity later.
178 चोटि प्ले भएको छ यो भिडियो र 24 लाइक्स र 15 कमेन्ट छ। र एज अलवेज आधी कमेन्ट मैले नै गरेको छु। यहाँ फेरि प्रियांशले भनेको छ ल्यापेन कम ब्याक, र मैले यो वाला इमोजी रिप्लाई गरेको छु होइन। र अर्को फ्रम मेरो मामु, असम बाबु र फ्रम आस्था, प्रगति त खत्रै हुँदैछ त है, गुड लक। सेट, मलाई अब एकदमै नराम्रो लागिरहेछ किनभने साँच्चीमा प्रगति भएको छैन। र यता अर्पितले भनेको छ नेक्स्ट गोल्डन आवर बटन, र मैले स्योर भनेर लेखेको छु होइन। र फ्रम नीति वान्स अगेन, के गर्न आउँदैन होला तिमीलाई। मलाई एकदमै नराम्रो लागिरहेछ साँच्ची भन्नुपर्दा, किनभने यो मेरो ट्यालेन्ट होइन। लभ ल्यापेनको राइज फ्रम अपराजित थापा। एन्ड मैले फेरि यस्तो गरेँ होइन, सबैको रियाक्सन राम्रै आएको छ र पहिलाको जस्तो यो रिलमा कसैले पनि फिगर आउट गरेको छैन मैले फेक गरेँ भनेर होइन। र I think यो रिल एकदमै राम्रो बनेको छ।
Woo! Yeah, baby!
तेस्रो दिन। सो मेरो डे 3 को लागि प्लान के थियो भन्दाखेरि म मेरो मामुको पिक्चर लिन्छु र यसलाई एआईबाट स्केचमा कन्भर्ट गरिदिन्छु लाइक this. र मैले यो एआई टुलको युज गरेको थिएँ र स्केचमा कन्भर्ट त भयो तर त्यति राम्रो रिजल्ट आएको छैन। र यता अर्को र यो लास्टवाला, यो चाहिँ बेस्ट लागेन मलाई। र मैले यसलाई प्रिन्ट गरेँ र I think मेरो ब्ल्याक एन्ड व्हाइट प्रिन्टर भएकोले होला होइन, त्यो स्केच टाइपको भाइबै आएको छैन क्या यसबाट। त्यसैले अब हल्का मिहिनेत गर्नुपर्ने भएको छ। र म के गर्न लाग्छु भन्दाखेरि मेरो यो पिक्चरलाई हाल्छु र यसमाथि एउटा A4 पेपरलाई हाल्छु र अब लाइट अन गर्छु। एज you can C यता प्रोजेक्ट हुन्छ र अब म यो छाप्छु र हल्का रियलिस्टिक, हल्का बिलिभेबल टाइपको पिक्चरमा कन्भर्ट गर्छु, I hope. तर यो राम्रो भयो भने मात्रै पोस्ट गर्छु, नत्र भए सायद म पोस्ट गर्दिनँ, किनभने एकदमै टप नच क्वालिटीको चाहिन्छ होइन। सो गाइज, एकदमै धेरै मेहनतपछि फाइनली सिद्धियो।
Brother, ugh. What's that?
साइक। र त्यसपछि गरेँ मैले केही photoshoot and this is the final reel. Okay, I think that was a success, but मैले सोचेको जतिको लेभलमा चाहिँ पुग्न सकेन होइन त्यो। तर केही छैन, मैले कम्पेरिजन गरेँ मेरो डे 1 र डे 5 कोमा र मैले डे 10 कोमा मेरो त्यो प्रिन्टेड पेपरलाई ब्लर गरेर हालिदिएको छु। So for the second part of day 3, we are going to play both violin and the piano at the same time.
Are you comedy me?
So actually मैले त्यसरी चाहिँ बजाएन। तपाईँलाई याद छ कि छैन होला, अर्पितले योभन्दा अगाडि पियानोको भिडियोमा कमेन्ट गरेको थियो गोल्डन आवर बटन, र त्यसैले मैले गोल्डन आवर बजाएँ। र टेक्निक बेसिकली सेम हो, तर यसपालि मैले स्याडो क्लोन जुत्सुको युज गरेको छु। र एउटाले लाएको छ टोपी र अर्कोले लाएको छ चस्मा, र टोपीको तल लुकेको छ सारिङ्गान र चस्माको पछाडि पनि लुकेको छ सारिङ्गान, जसले मैले त्यही टेक्निक युज गरेर सबै मुभमेन्टलाई कपी गरिरहेको थिएँ। अगेन तिन चारवटा ट्राई लायो, तर this is the final result. Practice makes a man perfect. र तपाईँले देख्नु नै भयो, म मेरो सेकेन्ड ट्राईभन्दा म अहिले कति इम्प्रुभ गरिसकेँ। र यसको एकदमै ठुलो thank you जान्छ बुबु Duo. Yes, consider subscribing them. I don't think कसैले कसैले क्याचअप गर्छ। सो या, अब हामी हाम्रो भिडियोको एकदमै अन्तिम चरणमा आइसकेको छौँ र अब लास्टमा हामी गर्दैछौँ वर्ल्ड रेकर्ड ब्रेक। सो तपाईँले यति लामो बेरसम्म हेर्नु भएको छ भने सायद तपाईँलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गरिदिनु र यस्तै हल्का इन्ट्रेस्टिङ टपिकको लागि सब्सक्राइब गर्नु मेरो च्यानललाई। Thank you. So guys, अब जाउँ हाम्रो लास्ट पार्टमा भिडियोको। Once again we are here. र मैले हिजो दुईवटा रिल अपलोड गरेको थिएँ। फर्स्ट थियो यो वाला, जुन कि यो ड्रोइङवाला, र त्यसमा 349 प्लेज, 26 लाइक्स र 3 कमेन्ट्स। र एक्चुली यसमा धेरै कुनै वर्डको कमेन्ट आएको छैन, यसमा ओन्ली इमोजिजहरू आएको छैन। "किप it up बाबु", जुन कि मेरो ठुलो मामुले भन्नुभएको। र धेरै तालीहरू देखिरहेको छु म यता from Sushank and Bishesh as well. अर्को छ मेरो पियानोवाला र भायोलिनवाला। यसमा मेरो दाइले आगो हाल्नु भएको छ र यता धेरै धेरै आगो देखिरहेको छु है म। अघिकोमा ताली थियो धेरै, यता पनि ताली छ छन त, तर आगो पनि छ, आगो धेरै छ। र फ्रम सुशाङ्क अगेन, "आग लगा दी भाइ, आग लगा दी, आग लगा दी।" एन्ड फ्रम अर्पित, यो एक्चुली अर्पितकै कमेन्ट थियो त्यो, जुनमा मैले यो भिडियो डेडिकेट गरेर बनाएको थिएँ गोल्डन आवर। एन्ड उसले फेरि यो स्टोरी आफ्नो स्टोरीमा पनि रिपोस्ट गरेको थियो एक्चुली यो video. And "oh bro, just broke यार।" Broke basically he means that I am awesome. From नीति, "अब गीत पनि गाइदेऊ।" गीत मैले गाउन सायद मिल्दैन, किनभने भोइसलाई कपी गर्न धेरै गाह्रो हुन्छ। I think I will get a AI for that, okay. Actually यसको पहिला इनसाइड हेर्न बिर्सेँ मैले। यसमा 485 प्लेज र 34 लाइक्स र 8 कमेन्ट्स। सो बेसिकली धेरैले मलाई पर्सनल्ली म्यासेज गरेको थियो, तर मैले यो भिडियोमा कसैको पनि देखाएको छैन except for this one. This is from Niti and म यो देखाउँदैछु किनभने this is a little extra. So she said,
Bro, Golden Hour भर्खर देखेँ। That was so freaking epic. Damn, it was so good. And let me tell you, I was not ready for the violin duo. I'm not kidding when I say I literally jumped from my couch and landed on some other dimension. Holy shit. Oh wow, I'm fangirling.
र I don't know किन, तर यो म्यासेज हेरेर म खुसी हुनुपर्ने, तर म यता दुखी भइरहेको छु। सो फाइनली अब टाइम भइसक्यो वर्ल्ड रेकर्ड ब्रेक गर्ने। त्यसको लागि हामीलाई चाहिन्छ सर्टिफिकेट। र एक्चुली सर्टिफिकेट बनाउनु त्यति गाह्रो छैन। तपाईँलाई एक्चुली यो इमेज चाहिन्छ। यो एउटा गिनिस बुक अफ वर्ल्ड रेकर्डको ब्ल्याङ्क सर्टिफिकेट, जसमा केही लेखेको छैन र तपाईँलाई जे मन लाग्छ तपाईँले त्यहाँ त्यही लेख्न सक्नुहुन्छ। जस्तै मैले यता लेखेको छु र जे पनि लेखेको छ त्यो केही कामको कुरा होइन, किनभने एक्चुली म इन्स्टाग्राममा पोस्ट गर्ने बेलामा यसलाई सबै ब्लर गरेर पोस्ट गर्छु। त्यसैले मैले यता जे पनि ऱ्यान्डम कुरा लेखिदिएको छु, नपरे राम्रो। र त्यसपछि तपाईँले एक दुईवटा कुरा अझ गर्नुपर्छ र तपाईँको वर्ल्ड रेकर्डको सर्टिफिकेट कम्प्लिट हुन्छ। फर्स्ट कुरा त तपाईँलाई एउटा फ्रेम चाहिन्छ। मसँग एउटा युजलेस फ्रेम थियो, मैले त्यही फ्रेमको युज गरेको छु। र त्यसको पछाडिको लागि तपाईँलाई एउटा ब्लू कलरको चार्ट पेपर चाहिन्छ। मैले पनि त्यही गरेको छु। एउटा ब्लू कलरको लाइट चार्ट पेपर लिएर आएको छु, हल्का लाइट, धेरै लाइट पनि होइन। र I guess pretty convincing. यसको frame, as you can see, it's not the real Guinness Book of World Record, तर मैले गुगलमा इमेजेसहरू भेट्टाएको छु जसमा यस्तो फ्रेम पनि युज हुन्छ। So now it's time to take some photos. एकदमै इन्टेन्स फोटोग्राफी पछि मैले दुईवटा फोटोलाई सेलेक्ट गरेको छु। एउटालाई चाहिँ मैले एडिट गरेको छु एकदमै धेरै र अर्को चाहिँ र नै छ भन्दा हुन्छ। दुवै फोटोमा मैले वाउ इमोजीको युज गरेको छु त्यो टेक्स्टलाई लुकाउन। र अर्को मैले दुइटै इमेजमा चक्कु समातेको छु, त्यो किन भन्दाखेरि एउटा क्युरियोसिटी जेनेरेट गर्नको लागि, एउटा फेक हिन्ट जसमा मैले पोर्ट्रे गरेको छु कि मैले चक्कुले केही न केही त गरेको छु यो वर्ल्ड रेकर्ड जित्नको लागि। सो म एक टच टाढा थिएँ त्यो वर्ल्ड रेकर्डलाई ब्रेक गरेको फोटोलाई पोस्ट गर्ने, तर मैले गरेन, किनभने मलाई एउटा एकदमै इन्टेन्स रियलाइजेसन भयो र मैले योभन्दा अगाडि हालेको सबै फोटोज, भिडियोज, रिल्स, सबै पोस्टहरू मैले त्यो पनि रिमुभ गरिदिएँ। हरेक पोस्ट पछाडि म कहिले सन्तुष्ट हुन सकेन। मेरो मनमा असन्तुष्टिको ध्वनि गुन्जिरह्यो। उपलब्धिहरू खाली थिए, ताली झुटा थिए र लाइकहरू अर्थहीन थिए। प्रत्येक लाइक, प्रत्येक कमेन्ट र प्रत्येक ताली मेरो जिउँदै गरेको झुटको सम्झना थियो। म बाहिरबाट हेर्दा सफल देखिन्थेँ, तर भित्री आत्मा असफलताको पीडाले भरिएको थियो। प्रशंसा तुरुन्तै हरायो र प्रशंसाले मलाई पहिलाभन्दा अझ गहिरो एकान्तमा डुबायो। म प्रशंसाको पछि लागेँ, तर मैले पाएको कुरा एकान्त थियो।
र गएको केही दिनलाई सम्झिँदै गर्दा मैले केही गहिरा जीवनका पाठहरू सिकेँ। मलाई थाहा भयो कि वास्तविक सफलता आफैसँग इमान्दार भएर जीवन जिउनुमा छ। बाहिरको संसारले हामीलाई के सोच्छ भन्ने कुराले होइन, हामी आफैले कस्तो महसुस गर्छौँ भन्ने कुराले महत्त्व राख्छ। मैले बुझेँ कि बाहिरी प्रशंसा र मान्यताहरू टेम्पोररी हुन्छन् र साँचो खुसी आफ्नै भित्रबाट आउँछ। र जबसम्म हामी हाम्रो वास्तविक स्वभावलाई स्वीकार्दैनौँ, तबसम्म कुनै पनि बाहिरी मान्यताले हामीलाई सन्तुष्ट पार्न सक्दैन। र आजको भिडियोको लागि यति नै, र म फेरि फर्किन्छु र यसपटक म साँचो हुनेछु।